एकपटक अङ्क 9ले अङ्क 8लाई झापड हानेछ। अङ्क 8ले 9लाई सोध्यो, मलाई किन तिमीले यसरी झापड गर्यौ भाइ मित्र भन्यो। तिमीभन्दा म ठुलो हुँ, त्यसकारण मैले तिमीलाई कुटेँ। त्यसपछि 8ले सम्झ्यो, ठुलो भएपछि कुट्न पर्दो रहेछ। 7लाई गएर उसले कुटिदियो, दनक दियो, दुई छापो हानिदियो। 7ले 8लाई सोध्यो, 8ले त्यही उत्तर दियो। क्रमशः चल्दै गयो, एकसम्म चलिरह्यो। एकले कसलाई कुट्ने, कसलाई कुट्ने? एकले शून्यलाई कुट्न पर्थ्यो, तर एकले शून्यलाई कुटेन। उसले आफूसँग उसले प्रेमका साथ, मायाका साथ, सद्भावका साथ, हार्दिकताका साथ उसले त्यो जिरोलाई आफ्नो छेउमा राख्यो र ऊ 10 भयो। म तपाईँहरू विद्यार्थी साथीहरूलाई त्यही पथमा त्यही भावका साथ, नकारात्मकता होइन, आशंका होइन, तथ्य र खोजका आधारबाट विश्वास गरेर आलोचनात्मक चेतका साथ रूपान्तरणको त्यो अभिलाषाका साथ अगाडि बढ्नुहोस्। मैले तपाईँहरूलाई यो आग्रह गर्न खोजेको के हो भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यो देख्नुहोस्, तपाईँहरूले त्यो देख्नुहोस्, त्यो देखेर आज पढ्नुहोस्, आजको समाज पढ्नुहोस्, हाम्रो संस्कृति पढ्नुहोस्, हाम्रो इतिहास पढ्नुहोस्। तर आज ठ्याक्कै के भएको छ भने अहिले ऋषिजीले भन्नुभयो, आज नकारात्मकताको मार्केटिङ बढ्ता भयो, असत्यको बजारीकरणले सत्यलाई, तथ्यलाई र प्रमाणहरूलाई छोप्ने प्रयत्नहरू भयो। त्यो एकछिनको लागि मजाक हो। तपाईँहरू अहिले धेरै साथीहरूको हातमा एन्ड्रोइड मोबाइल छ, तपाईँले अहिले स्क्रोल गर्नुहोस्, जानुहोस् फेसबुकमा जानुहोस्, अरू सोसल साइटहरूमा जानुहोस्, तपाईँ पोजिटिभ स्क्रोल गर्नुहोस्, टोटल तपाईँलाई उसले पोजिटिभ सामग्री मात्र तपाईँलाई उसले पठाइरहन्छ। तपाईँले नेगेटिभ तपाईँले चाहिँ सामग्रीहरूतर्फ तपाईँ रुचि जागृत गर्नुहोस्, तपाईँले प्राप्त गर्ने सामग्री त्यही नै हो। आज हामी कहाँ नेगेटिभिटीको मार्केटिङ बढिरहेको बेलामा सत्य र तथ्य के हो भन्ने कुराको अनुसन्धान गर्ने, हाम्रो इतिहास के हो भन्ने कुराको त्यसको चाहिँ बारेमा अध्ययन गर्ने, त्यसको संरक्षण गर्ने दायित्व हाम्रो हो। त्यसकारण राजनीतिलाई गाली गरेर होइन। आज राजनीतिक नेताहरूलाई गाली गर्दाखेरि धेरै मान्छेहरू खुसी हुन्छ, त्यो ठाउँमा परिस्थिति पुगेको जस्तो हामी देख्छौँ। म तपाईँहरूलाई निवेदन यति मात्रै गरेर बिदा हुन्छु। म आज यो देशका शीर्षस्थ नेताहरू पुष्पकमल दाहाल होला, शेरबहादुर देउवा होला, केपी शर्मा ओली हुनुहोला, अरू धेरै नेताहरू तपाईँहरूले सुनेका जानेका नामहरू धेरै होला। यो देशको लागि इतिहास उहाँहरूसँग जोडेर हेर्ने हो भने यो मुलुकलाई आजको दिनमा तपाईँ र म यसरी भेला भएर खुल्लमखुल्ला यस खालको बहस पैरवी गर्ने, मुलुकको स्वाधीनता लोकतन्त्रका बारेमा, मुलुकको राष्ट्रिय अखण्डताको बारेमा हामीले छलफल बहस गर्ने, त्यसको सम्वर्धनका लागि भूमिका खेल्ने, त्यो कुरा गर्दै गर्दा त्यो चिजसँगको लिगेसी, त्यसको नेतृत्वमा हिजोका अग्रज नेताहरूले भूमिका निर्वाह गर्नुभएको छ। दुनियाँमा आफ्नो देशको नेतृत्वको, आफ्नो देशको इतिहासको जगेर्ना गरिन्छ, सम्मान गरिन्छ, तर हामी कहाँ अहिले अपमान गर्ने श्रृङ्खलाको प्रारम्भ हुन खोजिँदैछ। मैले धेरै मान्छेलाई सोधेँ भने पोलिटिक्स तपाईँहरूलाई मैले भने के बुझ्नुहुन्छ पोलिटिक्स भन्दा? पोलिटिक्स is dirty game तपाईँहरू भन्नुहुन्छ। पोलिटिक्स फोहोरी गेम होइन, politics is not dirty game, but some political leaders are dirty. तर हामीले बुझ्नुपर्छ, तर को हो के हो भन्ने कुरा जनताको त्यो राइट्स छ त्यहाँ। त्यसकारण यति मात्रै आग्रह गर्न चाहन्छु, यो देशमा सामान्य बहालवाला प्रधानमन्त्रीजी हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँहरूले अब म राजनीति गर्दिनँ, म अब छोडेँ भन्नुभयो भने यो देश 20 वर्ष कहिलेकाहीँ कम्पासविहीन जस्तो त हुन सक्ला, तलमाथि होला। प्रचण्ड देउवाज्यूहरूले यो म अब राजनीतिबाट बाहिरिएँ भन्दा यो देशले थोरै गति लिनको लागि 12-15 वर्ष हुन सक्छ, अलिकति गति लिनलाई उत्तराधिकारीहरूले अलिकति कमान गर्न केही समय लाग्ला। तर म आग्रह गर्न चाहन्छु, तर यो देशका युवाहरू, यो देशका यो उमेर समूहका विद्यार्थीहरू बिग्रिए भने, राजनीतिबाट टाढा रह्यो भने यो देश 50, 60, 70 वर्ष बिग्रिन्छ। त्यसकारण पनि देशको राजनीतिप्रतिको चासो, देशको स्वाभिमान, स्वाधीनता, डेमोक्रेसीप्रति, विद्यमान शासकीय प्रबन्धहरूप्रतिको रुचि र चाहिँ त्यसप्रतिको अध्ययन यहाँहरूको हुन जरुरी छ। यति कुरा राखेर म हाम्रो अपेक्षा बहिनीको एउटा म भनाइ मलाई यहाँ उहाँले एउटा जोड्नुभयो एउटा प्रसङ्ग, त्यो राम्रो प्रसङ्ग, A leader is that who knows the way, who shows the way, who goes the way. Who knows the way, who goes the way, who shows the way. नेता त्यो जसले बाटोहरूको बारेमा जान्दछ, बाटो जान्दछ, त्यो जानेको बाटोमा ऊ स्वयं हिँड्दछ, ऊ मात्र हिँड्दैन, दुनियाँलाई हिँड्नका लागि अभिप्रेरित गर्दछ, त्यो भनेको नेता हो। त्यो बन्ने पथमा तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। विशेष गरी भर्खर एसी उत्तीर्ण गरेर कक्षा 11 मा पढ्न आउने, भर्ना हुने सम्पूर्ण भाइ बहिनीहरूको लागि एउटा ओरिएन्टेसन कार्यक्रम आज आयोजना गरेको छ। यो महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, पत्रकार साथीहरू, यो कार्यक्रममा मुख्य आकर्षकको रूपमा रहनुभएका देशभरिबाटै मनास्लु कलेजलाई रोजेर यस कलेज मार्फत आफ्नो उच्च शिक्षाको अभिलाषा पुरा गर्ने सङ्कल्प बोकेर आउनुभएका, यो कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू, म मेरो व्यक्तिगत तर्फबाट र म मकवानपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुँ, यो जिम्मेवारीको तर्फबाट, र अहिले म पार्लियामेन्टको नेकपा एमाले संसदीय दलको तर्फबाट त्यसको मुख्य सचेतकको जिम्मेवारीमा छु। यो जिम्मेवारीको तर्फबाट यहाँहरू सबैमा म हार्दिक नमस्कार सुरुमै व्यक्त गर्न चाहन्छु। म तपाईँहरूका बिचमा धेरै विषय राख्न चाहन्न। है यहाँहरूले केही रमाइलो गीतमा नृत्यमा भन्दा पनि सक्रिय पत्रकार, जुझारु पत्रकार ऋषि धमलाको स्पिचमा यहाँहरूले धेरै सायद रमाइलो महसुस गर्नुभयो। धेरै कुराहरू उहाँ मार्फत तपाईँले थाहा पाउने त्यो अवसर यहाँहरूले सदुपयोग पनि गर्नुभयो। उहाँले केही विषयहरू यहाँ जोड्नु पनि भएका छन्, भएको छ। यो कार्यक्रमको सुरुमा एकजना बहिनी अपेक्षा कार्की, जसले स्वागत मन्तव्यका मार्फत धेरै असाध्यै मार्मिक, सान्दर्भिक र विद्यार्थी भाइ बहिनीहरूका लागि भोलिका दिनमा गर्नुपर्ने एउटा जिम्मेदारी बोधका केही भावनाहरूलाई पनि उहाँले प्रस्तुत गर्नुभयो। राजन श्रेष्ठ सर यो कलेजको नेतृत्वमा हुनुहुन्छ। उहाँले कलेजका बारेमा बताउने सन्दर्भमा पनि धेरै विषयहरू उहाँले राख्नु भएको छ। म भाइ बहिनीहरूलाई तपाईँहरू एउटा उच्च शिक्षा प्रारम्भ गर्ने त्यो यात्राको द्वारमा हुनुहुन्छ, कक्षा 11, तपाईँहरू 11 12 सकेपछि युनिभर्सिटी एजुकेसनमा तपाईँहरू इनरोल हुनुहुन्छ। तपाईँ प्रारम्भ एसी एउटा गेट पार गरेर तपाईँहरू अगाडि बढ्दै गरेको बेलामा तपाईँहरूको जीवनमा तपाईँले आफ्नो शैक्षिक भविष्यका साथसाथै आफ्नो व्यक्तिगत जीवन, सामाजिक जिम्मेदारीहरूका सन्दर्भमा पनि तपाईँहरू त्यत्तिकै जवाफदेही र जिम्मेदार बोधका साथ अगाडि बढ्नुपर्ने त्यस टर्निङ पोइन्टमा तपाईँहरू हुनुहुन्छ। त्यसकारण ख्याल ठट्टाका आधारबाट, लहै लहैका आधारबाट होइन, जिम्मेवारी बोधका साथ, कर्तव्यका साथ मेरा जवाबदेहिता के छन् भन्ने कुरा अब तपाईँहरूले हरेक दिन मनन गर्नुपर्ने ठाउँबाट आफूलाई उभ्याउनु पर्छ। त्यसकारण म एउटा दुईवटा सन्दर्भहरू यहाँहरूका बिचमा राख्न चाहन्छु। पहिलो कुरा, दुनियाँमा जसले पहिलो पटक साइकल बनाए ती मान्छेहरू, ती साइकल बनाउनेहरू साइन्टिस्ट भए। त्यसपछि पनि साइकलहरू बने, त्यसपछि साइकल बनाउनेहरू साइन्टिस्ट भएनन्, तिनीहरू मेकानिक भए। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, सन्दर्भ जोड्न के खोजेको हो भने म तपाईँ हरेक नेपालका सबै युवा वा विद्यार्थी होस्, यो देशको आमूल रूपान्तरण परिवर्तनमा, यो मुलुकको विकास र समृद्धिमा, यो मुलुकको स्वाधीनता र लोकतन्त्र जनताको अधिकार प्राप्तिमा जहिले पनि नेपालका युवा र नेपालका विद्यार्थीहरूले पहिलो निर्णायक त्यो साइन्टिस्टको भूमिका, त्यो नेतृत्वको भूमिका, अग्रगामी लडाकुको भूमिका निर्वाह गर्दै गर्दै आए। म मनास्लु कलेज, यसको एउटा स्लोगन छ, a home for future leader. एउटा तपाईँ वडाध्यक्ष बन्ने मात्रै होइन, मेयर, प्रदेश सांसद वा सङ्घीय सांसद वा मन्त्री, प्रधानमन्त्री मात्रै नेतृत्व नेता होइन। समाजका धेरै विधाहरू छन्, धेरै अवयवहरू छन्, हर ठाउँको कमान्डर बन्ने कुरा यो कलेजको एउटा स्लोगन छ। यस हिसाबबाट तपाईँहरूले अगाडि बढ्दै गर्दा म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, तपाईहरुले आफूलाई साइन्टिस्ट बन्ने भूमिकाका साथ, त्यो ओजका साथ अगाडि बढ्नुहोस्, मेकानिकको तरिकाबाट होइन। म यहाँहरूलाई यो महत्त्वपूर्ण समयमा यो म शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई। तपाईहरु सबैले हातमा घडी लगाउनु भएको छ, लगाउनु भएको छैन भने घडीमा तीनवटा सुई हुन्छ। तीनवटै सुई एउटा सुईले घन्टा कति बज्यो मूल काम गर्छ, त्यसले आवर बताउँछ, अर्को मिनेट बताउँछ, अर्को सेकेन्ड। तीनवटै सुईहरूका आफ्ना आफ्ना कर्तव्यहरू हुन्छन्, आफ्ना आफ्ना जिम्मेदारीहरू हुन्छन्। ती तीनवटै सुईहरूले आफ्नो रिदममा, आफ्नो लयमा, आफूले प्राप्त गरेको जिम्मेदारी बमोजिम काम गर्न सक्दाखेरि मात्रै त्यो घडीले समय ठिक दिन सक्छ। कुनै तीनवटा सुई मध्ये ढिलो हिँड्ने आवर सुईले सेकेन्ड सुई जस्तो गति छिटो गर्न थाल्यो भने, अर्थात् सेकेन्ड सुईले आवर बताउने सुई जसरी ढिलो हिँड्न थाल्यो भने त्यो घडीको कुनै महत्त्व हुँदैन। त्यसकारण समाजमा पनि म तपाईँ स्वयं विद्यार्थी साथीहरूले आफूलाई सोच्नुहोस्, तपाईँ स्वयं, तपाईँको परिवार दोस्रो र तपाईँको देश समाज तेस्रो, यो तीन ठाउँमा तपाईँले आफूलाई त्यो घडीसँग जोडेर हेर्नुहोस्। तपाईँले आफूलाई कहाँ राख्न चाहनुहुन्छ, तपाईँको जवाफदेहिता र जिम्मेदारी के हो? तपाईँले देशसँग जोड्नुहोस्, समाजसँग जोड्नुहोस्, तपाईँले तपाईँको परिवारको अपेक्षाहरूसँग जोड्नुहोस् र तपाईँ स्वयंले मेरो व्यक्तिगत मेरो अभिलाषा के हो, मेरो उद्देश्य के हो, मेरो गन्तव्य के हो सोच्नुहोस्। त्यस हिसाबले तपाईँले कर्तव्य बोधका साथ आफूलाई अगाडि उभ्याउने त्यो कर्म गर्नुहोस्। त्यसकारण हामी पछिल्लो चरणमा हामीले प्राप्तिको अधिकारको कुरा गर्दै गर्दाखेरि जवाफदेहिता र जिम्मेदारी र कर्तव्यको कुरा हाम्रो नेपाली सोसाइटीमा, समाजमा क्रमशः क्रमशः हामी भुल्न थालिरहेका छौँ। यो पाटोमा पनि म आजको पुस्तालाई म जिम्मेवार बोधका साथ तपाईँलाई भन्न चाहन्छु, तपाईँ 20 वर्षपछि, 30 वर्षपछि यो देशको यही कोठामा भएका साथीहरू, आज म एउटा 40 वर्षको एउटा युवा हो, म सांसद छु, यो लोगो मेरा लागि निश्चित समयका लागि हो। त्यसपछि भोलिका सांसदहरू यही रुममा भएका तपाईँहरू हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विभिन्न सेक्टरका, इन्डस्ट्रियल सेक्टरका, अरू धेरै धेरै परराष्ट्र सेक्टरका धेरै हाम्रा समाजका देशका अङ्गहरूमा संवैधानिक अङ्ग, न्यायिक अङ्ग लगायत व्यवस्थापिका, कार्यपालिका सबै यही पुस्ता यही हलमा भएका सिङ्गो देश छ यहाँ झन्डै 75 भन्दा 70 भन्दा बढी जिल्लाका साथीहरू यहाँ विभिन्न हिसाबले प्रतिमूलक ढङ्गबाट हुनुहुन्छ। यही हल अबको 30 वर्षपछि, 35 वर्षपछि, 25 वर्षपछि समग्रताको नेतृत्व गर्न तयार भएर जानु छ भने तपाईँले आजदेखि तयारी गर्नुहोस्, आजदेखि त्यस कर्मका साथ तपाईँहरूले आफूलाई अगाडि बढाउनुहोस्। म यो महत्त्वपूर्ण सन्दर्भमा म यो यहाँहरूका बिचमा निवेदन गर्न चाहन्छु, तपाईँले आफूलाई तयारी गर्नुहोस् भन्ने सन्दर्भ राख्दै गर्दा म एउटा प्रसङ्ग जोड्न चाहन्छु। यहाँ साथीहरू हुनुहुन्छ, एउटै उमेर समूहका तपाईँहरू हुनुहुन्छ, अहिले कक्षामा 11मा आउनुभयो, भर्ना गर्नुभयो, 12 कक्षाका सिनियर भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूको टिम छ, साथीहरूको समूह होला तपाईँहरूको 8 जना, 10 जना, 15 जना, यस्तै समूह तपाईँहरूको जस्तै साथीहरूको 10 जना, 5 जना, 15 जना एउटा साथीहरूको एउटा ग्रुप थियो। त्यो ग्रुप साथीहरूको ग्रुपभित्रबाट एकजना साथी प्राय त्यो साथीहरूको ग्रुपबाट कक्षा आफ्नो टिचरले, गुरुले कक्षा पढाइसकेपछि कहिलेकाहीँ लिजर टाइम हुन्छ, त्यस्तो समयमा त्यो साथीहरूको ग्रुपभित्रबाट एकजना साथी त्यो स्कुलको, त्यो कलेजको कुनै प्राङ्गणमा, कुनै कर्नरमा, कहिले लाइब्रेरीमा, कहिले बगैँचामा, गार्डनमा, कहिले कुनै कर्नरमा बसेर उसले पढिरहन्थ्यो। हरेक पटक ऊ पढिरहन्थ्यो। एक दिन बित्यो, दुई दिन बित्यो, हप्ता, महिना, यो क्रम त्यो साथीहरूको सर्कलमा भएको एकजना व्यक्ति हरेक पटक उसले केही न केही पढिरहेको हुन्थ्यो। कलेज हुँदा नहुँदा साथीहरूले उसलाई सम्झाउने गर्थ्यो, आग्रह गर्ने गर्थे, ए मित्र, हामी हरेक दिन यसरी रमाइलो गरिरहेका छौँ, कहिलेकाहीँ कलेज बङ्क गर्छौँ, रमाइलो गर्छौँ, लिजरको टाइममा यसरी रमाइलो गरिरहेका छौँ, तिमी यी सबै अवसरबाट छुटिरहेका छौ, तिमी सबै यो अवसरबाट छुटिरहेका छौ। साथीहरूले त्यो पढिरहने, चिन्तन गरिरहने त्यो एकजना साथीलाई साथीहरूको ग्रुपबाट यस्तो प्रश्नहरू सोध्ने क्रम चल्यो।
वास्तवमा एउटा ती साथीहरूले भने, मित्र यो आजको समयमा मैले जे इन्जोय हामीहरूले गरिरहेका छौँ तिमीले त्यही इन्जोय गर्न पाइरहेका छैनौ, रमाइलो गर्न पाइरहेका छैनौ। सत्य चाहिँ हो कि समय भनेको दोहोरिएर फर्किँदैन। ग्रेग ग्रेटर्स भन्ने एकजना चिन्तकले भनेका थिए, एउटा नदीको पानीको लियरमा एउटा मान्छे दोहोरिएर डुबुल्की मार्न सक्दैन। त्यो लियर गइसकेको हुन्छ, अर्को लियरमा मात्र डुबुल्की मार्न सक्छ। समय गतिवान हुन्छ, गतिशील हुन्छ, यो सत्य हो। साथीहरूले त्यो प्रश्न गर्दा त्यो पढन्ते साथीले जवाफ दियो, मित्र तपाईँहरूले रमाइलो गरिरहेको तिमीहरूले मैले देखाएको छु, त्यो ठिक छ, होमवर्क तिमीहरूले गर्छौ, मैले पनि गरिरहेको छु, कक्षामा मैले पनि पढिरहेको छु, सबै गरिरहेको छु। तर मित्र हो, मैले चाहिँ आफूलाई तयारी राख्नुपर्छ, मैले मेरो समाज पढ्नुपर्छ, मैले मेरो देशको अर्थतन्त्र पढ्नुपर्छ, मैले मेरो परराष्ट्र छिमेक नीति छिमेक पढ्नुपर्छ, दुनियाँ विश्व बुझ्नुपर्छ, मेरो समुदाय बुझ्नुपर्छ, मेरो हिस्ट्रीहरू बुझ्नुपर्छ। त्यसकारण त्यो बुझ्नका लागि मैले हरेक दिन केही समय पाउँदाखेरि मैले पढ्छु, अध्ययन गर्छु, धेरै कुरा थाहा पाउने का लागि मैले मिहिनेत गर्छु। त्यसकारण म यसरी पढिरहेको छु, चिन्तन गरिरहेको छु। मित्रहरू के थाहा, कुनै एक दिन म यसरी काम गर्दै जाँदा, पढ्दै जाँदा एक दिन कतै म यो देशको प्रमुख पो बन्छु कि, देशको राष्ट्रपति पो बन्छु कि, यदि साँच्चै म त्यस्तो भएँ भने, प्रमुख भएँ, राष्ट्रपति भएँ भने मैले मेरो देश कसरी चलाउने भन्ने कुरा म आजदेखि तयारी अवस्था रहेन भने जब मैले त्यो जिम्मेदारी पाउँछु त्यति बेला मैले यो देश कसरी चलाउन सक्छु? उसले साथीहरूलाई त्यो उत्तर दियो पढन्तेले। साथीहरूले मजाक गरे, उसलाई ट्रोल बनाए मजाकका रूपले। तर आदरणीय प्यारा भाइ बहिनीहरू, मित्रहरू, साथीहरू, संयोग तिनै ती पढन्ते, तिनै ती चिन्तक एक दिन त्यस देशका राष्ट्रपति भए, अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कन। मैले तपाईँहरूलाई यो आग्रह गर्न खोजेको के हो भने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यो देख्नुहोस्, तपाईँहरूले त्यो देख्नुहोस्, त्यो देखेर आज पढ्नुहोस्, आजको समाज पढ्नुहोस्, हाम्रो संस्कृति पढ्नुहोस्, हाम्रो इतिहास पढ्नुहोस्। तर आज ठ्याक्कै के भएको छ भने अहिले ऋषिजीले भन्नुभयो, आज नकारात्मकताको मार्केटिङ बढ्ता भयो, असत्यको बजारीकरणले सत्यलाई, तथ्यलाई र प्रमाणहरूलाई छोप्ने प्रयत्नहरू भयो। त्यो एकछिनको लागि मजाक हो। तपाईँहरू अहिले धेरै साथीहरूको हातमा एन्ड्रोइड मोबाइल छ, तपाईँले अहिले स्क्रोल गर्नुहोस्, जानुहोस् फेसबुकमा जानुहोस्, अरू सोसल साइटहरूमा जानुहोस्, तपाईँ पोजिटिभ स्क्रोल गर्नुहोस्, टोटल तपाईँलाई उसले पोजिटिभ सामग्री मात्र तपाईँलाई उसले पठाइरहन्छ। तपाईँले नेगेटिभ तपाईँले चाहिँ सामग्रीहरूतर्फ तपाईँ रुचि जागृत गर्नुहोस्, तपाईँले प्राप्त गर्ने सामग्री त्यही नै हो। आज हामी कहाँ नेगेटिभिटीको मार्केटिङ बढिरहेको बेलामा सत्य र तथ्य के हो भन्ने कुराको अनुसन्धान गर्ने, हाम्रो इतिहास के हो भन्ने कुराको त्यसको चाहिँ बारेमा अध्ययन गर्ने, त्यसको संरक्षण गर्ने दायित्व हाम्रो हो। त्यसकारण राजनीतिलाई गाली गरेर होइन, आज राजनीतिक नेताहरूलाई गाली गर्दाखेरि धेरै मान्छेहरू खुसी हुन्छ, त्यो ठाउँमा परिस्थिति पुगेको जस्तो हामी देख्छौँ। म तपाईँहरूलाई निवेदन यति मात्रै गरेर बिदा हुन्छु। म आज यो देशका शीर्षस्थ नेताहरू पुष्पकमल दाहाल होला, शेरबहादुर देउवा होला, केपी शर्मा ओली हुनुहोला, अरू धेरै नेताहरू तपाईँहरूले सुनेका जानेका नामहरू धेरै होला। यो देशको लागि इतिहास उहाँहरूसँग जोडेर हेर्ने हो भने यो मुलुकलाई आजको दिनमा तपाईँ र म यसरी भेला भएर खुल्लमखुल्ला यस खालको बहस पैरवी गर्ने, मुलुकको स्वाधीनता लोकतन्त्रका बारेमा, मुलुकको राष्ट्रिय अखण्डताको बारेमा हामीले छलफल बहस गर्ने, त्यसको सम्वर्धनका लागि भूमिका खेल्ने, त्यो कुरा गर्दै गर्दा त्यो चिजसँगको लिगेसी, त्यसको नेतृत्वमा हिजोका अग्रज नेताहरूले भूमिका निर्वाह गर्नुभएको छ। दुनियामा आफ्नो देशको नेतृत्वको, आफ्नो देशको इतिहासको जगेर्ना गरिन्छ, सम्मान गरिन्छ, तर हामी कहाँ अहिले अपमान गर्ने श्रृङ्खलाको प्रारम्भ हुन खोजिँदैछ। मैले धेरै मान्छेलाई सोधेँ भने पोलिटिक्स तपाईँहरूलाई मैले भने के बुझ्नुहुन्छ पोलिटिक्स भन्दा? पोलिटिक्स is dirty game तपाईँहरू भन्नुहुन्छ। पोलिटिक्स फोहोरी गेम होइन, politics is not dirty game, but some political leaders are dirty. तर हामीले बुझ्नुपर्छ, तर को हो के हो भन्ने कुरा जनताको त्यो राइट्स छ त्यहाँ।
त्यसकारण यति मात्रै आग्रह गर्न चाहन्छु, यो देशमा सामान्य बहालवाला प्रधानमन्त्रीजी हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँहरूले अब म राजनीति गर्दिनँ, म अब छोडेँ भन्नुभयो भने यो देश 20 वर्ष कहिलेकाहीँ कम्पास विहीन जस्तो त हुन सक्ला, तलमाथि होला। प्रचण्ड देउवाज्यूहरूले यो म अब राजनीतिबाट बाहिरिएँ भन्दा यो देशले थोरै गति लिनका लागि 12-15 वर्ष हुन सक्छ, अलिकति गति लिनलाई उत्तराधिकारीहरूले अलिकति कमान गर्न केही समय लाग्ला। तर म आग्रह गर्न चाहन्छु, तर यो देशका युवाहरू, यो देशका यो उमेर समूहका विद्यार्थीहरू बिग्रिए भने, राजनीतिबाट टाढा रह्यो भने यो देश 50, 60, 70 वर्ष बिग्रिन्छ। त्यसकारण पनि देशको राजनीतिप्रतिको चासो, देशको स्वाभिमान, स्वाधीनता, डेमोक्रेसीप्रति, विद्यमान शासकीय प्रबन्धहरूप्रतिको रुचि र चाहिँ त्यसप्रतिको अध्ययन यहाँहरूको हुन जरुरी छ। यति कुरा राखेर म हाम्रो अपेक्षा बहिनीको एउटा म भनाइ, मलाई यहाँ उहाँले एउटा जोड्नु भयो एउटा प्रसङ्ग, त्यो राम्रो प्रसङ्ग। A leader is that who knows the way, who shows the way, who goes the way. Who knows the way, who goes the way, who shows the way. नेता त्यो जसले बाटोहरूको बारेमा जान्दछ, बाटो जान्दछ, त्यो जानेको बाटोमा ऊ स्वयं हिँड्दछ, ऊ मात्र हिँड्दैन, दुनियाँलाई हिँड्नका लागि अभिप्रेरित गर्दछ, त्यो भनेको नेता हो। त्यो बन्ने पथमा तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। शुभकामना दिएर बिदा हुँदै गर्दा एकपटक अङ्क 9ले अङ्क 8लाई झापड हानेछ। अङ्क 8ले 9लाई सोध्यो, मलाई किन तिमीले यसरी झापड गर्यौ भाइ मित्र भन्यो, तिमीभन्दा म ठुलो हुँ, त्यसकारण मैले तिमीलाई कुटेँ। त्यसपछि 8ले सम्झ्यो, ठुलो भएपछि कुट्न पर्दो रहेछ। 7लाई गएर उसले कुटिदियो, दनक दियो, दुई झापो हानिदियो। 7ले 8लाई सोध्यो, 8ले त्यही उत्तर दियो। क्रमशः चल्दै गयो, एकसम्म चलिरह्यो। एकले कसलाई कुट्ने, कसलाई कुट्ने? एकले शून्यलाई कुट्न पर्थ्यो, तर एकले शून्यलाई कुटेन। उसले आफूसँग उसले प्रेमका साथ, मायाका साथ, सद्भावका साथ, हार्दिकताका साथ उसले त्यो जिरोलाई आफ्नो छेउमा राख्यो र ऊ 10 भयो। म तपाईँहरू विद्यार्थी साथीहरूलाई त्यही पथमा, त्यही भावका साथ, नकारात्मकता होइन, आशंका होइन, तथ्य र खोजका आधारबाट विश्वास गरेर आलोचनात्मक चेतका साथ रूपान्तरणको त्यो अभिलाषाका साथ अगाडि बढ्नुहोस्। म उज्जवल शैक्षिक भविष्यको कामना गर्न चाहन्छु र म मलास्कोका सरहरूलाई म भन्न चाहन्छु, तपाईँहरू म लका विद्यार्थी भाइ बहिनीहरू हुन्न छन्, यहाँ हुनुहुन्छ, तपाईँहरूले विधायकी काम कसरी गर्नुहुन्छ, पार्लियामेन्टमा पार्लियामेन्ट्री कामहरू कसरी हुन्छन्, त्यो पाटोमा म एउटा पार्लियामेन्टको एउटा जिम्मेवार सदस्य पनि भएको नाताले म मनास्लु कलेजका धेरै भाइ बहिनीहरूलाई म पार्लियामेन्टका नियमित गतिविधिहरू, किनभने तपाईँ कुनै समय यो देशको सांसद, सभामुख, त्यहाँबाट मन्त्री, प्रधानमन्त्री बन्ने ठाउँको व्यक्तित्व हो। आजदेखि त्यहाँका मामिलाहरूको बारेमा जानकारी राख्नु त्यो उपयुक्त हुन्छ। त्यसको लागि मैले संसदीय दलको तर्फबाट आवश्यक सहजीकरण पनि गरौँला। त्यहाँ धेरै विद्यार्थीहरू तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, सांसदहरूसँग छलफल चलाउनुहोस्, विधायकी काम कसरी, देशको कानुन निर्माण कसरी हुँदो रहेछ थाहा पाउनुहोस्। त्यसको लागि हामी सहजीकरण गर्छौँ। म यो कार्यक्रममा बोलाइदिनु भयो, म सिङ्गो आयोजक टिमप्रति म हार्दिक आभार व्यक्त गर्दै म यहाँहरू भाइ बहिनी सबैको उज्जवल शैक्षिक भविष्यको म धेरै धेरै कामना गर्दै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद छ, नमस्ते छ, अभिवादन छ।